बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते। परिच्छेद १८। प्रदेशमा बीमा सञ्चालन र व्यवस्थापन। दफा १००। प्रदेशमा बीमा सञ्चालन र व्यवस्थापन। प्रदेशले यस ऐनको अधीनमा रही देहायको विषयमा कानून बनाई बीमा सञ्चालन र व्यवस्थापन गर्न सक्नेछ। बीमाको पहुँच पुर्याउने, बीमा अभिकर्ताको लागि तोकिए बमोजिम इजाजत पत्र जारी तथा नवीकरण गर्ने, बीमा सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गर्ने, तोकिएको विषयमा गुनासो सुनुवाई गर्ने। उपदफा १ बमोजिमको कार्य गर्दा प्राधिकरणले तोकेको मापदण्डको अधीनमा रही कार्य गर्नुपर्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेशले कानून बनाई आफ्नो काम कारबाही प्रारम्भ नगरुन्जेलसम्म यस दफा बमोजिमको काम कारबाही प्राधिकरणले गर्नेछ। दफा १३२। विवरण उपलब्ध गराउनु पर्ने। प्राधिकरणले यस ऐन बमोजिम इजाजत पत्र लिएका बीमक तथा बीमा मध्यस्थकर्ताको विवरण प्रदेशको सम्बन्धित निकायलाई उपलब्ध गराउनु पर्नेछ। बीमकले प्रत्येक प्रदेशमा खोलिएको कार्यालय तथा आफूसँग सम्बन्धित बीमा मध्यस्थकर्ताको विवरण प्रदेशको सम्बन्धित निकायलाई उपलब्ध गराउनु पर्नेछ। दफा १३३। प्रतिवेदन पेश गर्नुपर्ने। दफा १३१ बमोजिम सञ्चालन र व्यवस्थापन गरिएको बीमकले सम्बन्धित प्रदेशमा वर्षभरिमा गरेको काम कारबाहीको तोकिए बमोजिम वार्षिक प्रतिवेदन तयार गरी प्रदेशको सम्बन्धित निकायमा पेश गर्नुपर्नेछ। त्यसरी तयार गरेको प्रतिवेदनको एक प्रति प्राधिकरणमा समेत पठाउनु पर्नेछ।